बजारमा मूल्य माथि तल मात्रै त गर्दैन, होइन? त्यसको पछाडि एउटा छुट्टै कथा हुन्छ, गतिको कथा। त्यो कथा बुझ्नको लागि चाहिने औजार हो असिलेटर। ल, आज हामी यिनै शक्तिशाली औजारहरूको बाकस खोल्नेछौँ।
यो प्रश्न त हरेक ट्रेडरको मनमा आउँछ होला, होइन र? कुनै स्टक माथि गइरहेको देखिन्छ, तर के यो किन्ने सही बेला हो त? मूल्य त आँखाले देखिन्छ, तर त्यसको पछाडिको तागत नि? आजको हाम्रो यो विश्लेषणले त्यही तागत नाप्न सिकाउँछ। यसलाई बुझ्ने एउटा एकदमै सरल तरिका छ। मानौँ बजार एउटा गाडी हो। मूल्यले के भन्छ भने गाडी कतातिर जाँदैछ, तर असिलेटरले चाहिँ त्यसको स्पिडोमिटरको काम गर्छ। मतलब गाडी कति छिटो दौडिरहेको छ त्यो बताउँछ। ल त, अब अलिक गहिराईमा जाउँ है। यो बजारको मोमेन्टम आखिर हो तरी के? यो भनेको केवल दिशा मात्र होइन है, यो त मूल्य परिवर्तनको पछाडि लुकिएको शक्ति हो, त्यसको तागत हो। जस्तै कुनै स्टक बिस्तारै बिस्तारै माथि जान सक्छ वा एकदमै रकेटको गतिमा पनि। हो, यही शक्तिलाई नै मोमेन्टम भनिन्छ।
यो सपिङ कार्टको उदाहरणले त कुरालाई झनै छर्लङ्ग पार्छ। सोच्नुहोस् त, यदि कार्टलाई बिस्तारै धकेलियो भने के हुन्छ? त्यो बिस्तारै अघि बढ्छ, तर यदि जोडले फ्याट्टै धकेलियो भने नि, त्यो त तीव्र गतिमा अगाडि जान्छ। हो, बजारमा पनि ठ्याक्कै यस्तै त हो नि।
ल, अब हाम्रो औजार बाकसबाट पहिलो औजार निकालौं। यो हो स्टोक्यास्टिक असिलेटर। यसको मुख्य काम के हो भने यसले हालको मूल्य पछिल्लो केही समयको हाई र लोको दायराभित्र ठ्याक्कै कहाँनिर छ भनेर पत्ता लगाउँछ।
ल, यो चार्टमा हेरौँ त। यहाँ दुईवटा मुख्य लेभल छन्, एउटा माथि 80को लाइन र अर्को तल 20। जब इन्डिकेटरको लाइन 80को रेखाभन्दा माथि जान्छ, त्यसलाई ओभरबट भनिन्छ, मतलब खरिदको चाप एकदमै धेरै छ। अनि जब यो 20 भन्दा तल झर्छ नि, त्यसलाई ओभरसोल्ड भनिन्छ, जसको अर्थ हो बिक्रीको चाप एकदमै उच्च छ।
यो धावकको उदाहरणले त स्टोक्यास्टिकको कामलाई झन्नै सजिलो बनाइदिन्छ। कल्पना गरौँ, मूल्य भनेको एक धावक हो जो एउटा रेस ट्र्याकमा दौडिरहेको छ। स्टोक्यास्टिकले के देखाउँछ भने त्यो धावक अहिले ट्र्याकको कहाँनिर छ, दौडको सुरुवाती बिन्दुको नजिक छ कि अन्तिम बिन्दुको नजिक।
ल, अब पालो हाम्रो दोस्रो औजारको, जसले हाम्रो बुझाइलाई अझै फराकिलो बनाउँछ। यो हो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, छोटकरीमा आरएसआई। यसलाई हामी एक किसिमको पावर मिटर पनि भन्न सक्छौँ। किन? किनभने यसले बजारमा किन्ने र बेच्ने पक्षबीचको शक्तिको सन्तुलन नाप्ने काम गर्छ।
आरएसआई पनि 0देखि 100को स्केलमा चल्छ। यसमा पनि सामान्यतया 70भन्दा माथिको लेभलले खरिदको चाप एकदमै बढेको सङ्केत गर्छ, जसलाई ओभरबट भनिन्छ, र ठ्याक्कै त्यसको उल्टो 30भन्दा तलको लेभलले चाहिँ बिक्रीको चाप बढेको सङ्केत गर्छ, जसलाई हामी ओभरसोल्ड भन्छौँ।
आरएसआईलाई एउटा डोरी तान्ने खेल जस्तै सम्झिँदा हुन्छ। एकातिर किन्नेहरू, अर्कोतिर बेच्नेहरू। यसले के देखाउँछ भने कुन पक्षले डोरीलाई बढी जोडले तानिरहेको छ। जब किन्नेहरूले बढी बल लगाउँछन्, आरएसआईको मिटर माथि जान्छ। जब बेच्नेहरू हावी हुन्छन्, आरएसआई तल झर्छ। कति सजिलो, होइन?
अब पालो तेस्रो र अलिकति एडभान्स्ड औजारको। यो हो मेक्डी। यो अलि जटिल सुनिन्छ, तर यो निकै शक्तिशाली छ। मेक्डीले एकैपटक दुईवटा काम गर्छ। यसले ट्रेन्ड र मोमेन्टम दुवैलाई ट्र्याक गर्छ र यो काम यसले दुईवटा मुभिङ एभरेज बीचको सम्बन्ध नापेर गर्छ।
ल, यो चार्टमा हेरौँ है त। यहाँ तीनवटा कुरा देखिन्छन्। पहिलो यो निलो लाइन, जसलाई म्याक्डी लाइन भनिन्छ। दोस्रो यो रातो लाइन, जुन सिग्नल लाइन हो, र तेस्रो यी बारहरू, जसलाई हिस्टोग्राम भनिन्छ। जब निलो लाइनले रातो लाइनलाई तलबाट माथि काट्छ, त्यो एउटा बुलिस सङ्केत हुन सक्छ। अनि यो हिस्टोग्राम जति जति अग्लो हुँदै जान्छ नि, मोमेन्टम त्यति नै बलियो हुँदै गएको भनेर बुझिन्छ।
यो दुईटा कारको उदाहरणले म्याक्डीलाई बुझ्न एकदमै सजिलो बनाउँछ। यस्तो सोच्नुहोस्, ती निलो र रातो लाइनहरू हाइवेमा गुडिरहेका दुईटा कार हुन्। म्याक्डीले के नाप्छ भने तिनीहरू बीचको दूरी बढिरहेको छ कि घटिरहेको छ। दूरी बढ्यो, मतलब हिस्टोग्राम अग्लो भयो भने मोमेन्टम बढ्दैछ। दूरी घट्यो, मतलब हिस्टोग्राम होचो भयो भने मोमेन्टम कमजोर हुँदैछ।
ल, अहिलेसम्म हामीले औजारहरू चिन्यौं। अब एउटा एडभान्स्ड टेक्निक हेऱ्यौँ है, डाइभर्जेन्स। यो एउटा यस्तो अवस्था हो जहाँ मूल्य र मोमेन्टमले फरक फरक कथा भनिरहेका हुन्छन्। मूल्य एकातिर, मोमेन्टम अर्कोतिर। यो कुनै पनि ट्रेन्ड कमजोर हुँदै गएको एउटा निकै शक्तिशाली चेतावनीको सङ्केत हुन सक्छ।
डाइभर्जेन्स खासमा दुई प्रकारका हुन्छन्, बुलिस र बियरिस। बुलिस डाइभर्जेन्समा के हुन्छ भने मूल्यले नयाँ लो बनाउँछ तर इन्डिकेटरले चाहिँ बनाउँदैन, त्यो अलि माथि नै बस्छ। अनि बियरिसमा ठ्याक्क उल्टो, मूल्यले नयाँ हाई बनाउँछ तर इन्डिकेटरले चाहिँ बनाउँदैन। दुवै अवस्थामा मूल्य र मोमेन्टमको कुरा बाजिएको देखिन्छ।
यो उदाहरणले बुलिस डाइभर्जेन्सलाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, माथि मूल्यको चार्टमा मूल्यले नयाँ लो बनाएको छ, तर तल आरएसआई इन्डिकेटर हेर्नुहोस् त, त्यसले त हायर लो बनाएको छ, मतलब त्यो माथितिर फर्किरहेको छ। यसको सिधा अर्थ के हो भने बिक्रीको शक्ति अब घट्दैछ र मूल्य यहाँबाट उल्टिन सक्छ।
अनि यो भयो बेरिस डाइभर्जेन्सको उदाहरण। यहाँ हेर्नुहोस्, मूल्यले नयाँ उचाइ छोएको छ तर तलको इन्डिकेटरले त्यो उचाइलाई पछ्याउनै सकेको छैन, बरु त्यसले त लोवर हाई बनाएको छ। यसले के संकेत गर्छ भने खरिदको मोमेन्टम अब कमजोर भइसक्यो र यो माथिको ट्रेन्ड खस्कन सक्छ।
ल, अब अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ। यो एउटा यस्तो गल्ती हो जुन धेरैजसो नयाँ ट्रेडरहरूले गर्छन् र यो भ्रमबाट बच्न एकदमै जरुरी छ।
एउटा ठूलो भ्रम के छ भने यदि बजार ओभरबट भयो भने ल अब त मूल्य घट्छ, बेच्नुपर्छ। अनि ओभरसोल्ड भयो भने ल अब त बढ्छ, किन्नुपर्छ। तर यो सोचाइ एक ठूलो भ्रम हो।
त्यसो भए सही कुरा के हो त? ओभरबटको वास्तविक अर्थ हो बजारमा खरिदको दबाव एकदमै एकदमै बलियो छ र ओभरसोल्डको अर्थ हो बिक्रीको दबाव एकदमै बलियो छ। यो प्राय ट्रेन्ड उल्टिने संकेत होइन, बरु बलियो ट्रेन्ड चलिरहेको संकेत हो।
यो रकेटको उदाहरणले त यो कुरालाई सधैँको लागि दिमागमा बसाइदिन्छ। सोच्नुहोस् त, एउटा रकेट आकाशतिर जाँदैछ। के कोही ओहो धेरै माथि गयो, अब त खस्छ भन्छ? भन्दैन नि, होइन र? बलियो मोमेन्टमले त्यसलाई अझै माथि अझै माथि धकेलिरहन्छ। हो, बजारमा पनि बलियो ट्रेन्ड ठ्याक्कै यस्तै हुन्छ। यो लामो समयसम्म ओभरबटको अवस्थामा रहिरहन सक्छ।
ल, आजको विश्लेषणबाट मुख्य कुराहरू के के सिक्यौं त? 1. ओसिलेटरले मूल्यको चाल पछाडिको शक्ति नाप्छ। 2. स्टोक्यास्टिक, आरएसआई र म्याक्डी जस्ता औजारहरूले त्यो शक्तिलाई फरक फरक तरिकाले देखाउँछन्। 3. डाइभर्जेन्सले ट्रेन्ड कमजोर हुँदै गएको हो कि भनेर चेतावनी दिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, ओभरबटको अर्थ अब बेच भन्ने होइन, बरु खरिदको मोमेन्टम एकदमै बलियो छ भन्ने हो।
अब मूल्यको पछाडिको यो गति देख्न सकेपछि बजारलाई हेर्ने दृष्टिकोणमा कस्तो परिवर्तन आउन सक्छ होला? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि हामी यहीँ टुङ्गिन्छौँ।